नमस्कार, म गणेश कुमार मण्डल, मधेसी नागरिक समाजका संयोजक। आज मैले अहिले मधेसमा चलिरहेको भ्रष्टाचार विरुद्धको आन्दोलन र राजनीतिक दलहरूको अवस्थाको बारेमा मैले बोल्न गइरहेछु। मधेस आन्दोलन 2063 माघ 2 गतेबाट सुरु भएपछि हरेक मधेसी नागरिकको एउटै चाहना थियो, अब हामी दोस्रो दर्जाको नागरिकबाट पहिलो दर्जाको नागरिक हुन्छौँ र मधेसमा समानुपातिक, समावेशी, सङ्घीयता जस्ता कुराहरू हामीले प्राप्त गर्छौँ। तर मधेस आन्दोलनपछि अहिले सम्म आउँदा 15 वर्ष बितिस अहिलेसम्म आउँदाखेरि मधेसी जनताले के पायो भने जातिवाद, भ्रष्टाचार, बेरोजगारी जस्ता चिजहरू प्राप्त गरे। यो किन भयो भने जब नेतृत्व इमान्दार भएन भने कुनै पनि उपलब्धि संस्थागत हुन सक्दैन। अहिले तीनवटा राजनीतिक दल मधेसमा छन्, एउटा जसपा, अर्को लोसपा र जनमत। जसपाले एकल जातीय राजनीतिक मधेसमा गरिरहेछ भने लोसपाले बहुजातीय हिन्दू धर्मको राजनीति गरिरहेछ। त्यस्तै जनमत पार्टीले सुशासन र रोजगारी सम्बन्धी कुराहरू अगाडि बढाइरहेछ। खास गरिकन मैले यही तीनवटा राजनीतिक दल र मधेसका जनताको माग, मुद्दा, अधिकारलाई जोडेर म कुरा गर्छु। हाम्रो प्रमुख माग मुद्दा के हो? समानुपातिक, समावेशी, सङ्घीयता, त्यसपछि चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको निर्धारण। तर ती माग मुद्दाहरू एकातिर छन्। अहिले जसपाले अस्ति भर्खर चाहिँ 4 जना सरकारमा चाहिँ मन्त्री पठाउँदाखेरि 3 जना एउटै जातका मान्छेलाई पठाए। जब मधेस आन्दोलनकोमा बलिदानी चाहिँ मधेसका सम्पूर्ण 68वटै जात जातिका मान्छेहरूले शहादत भएका छन्। तर त्यो समानुपातिक समावेशी राज्यसँग समानुपातिक समावेशिता खोज्ने, आफूमा चाहिँ एकल जातीय राजनीति गर्दाखेरि त्यहाँ अहिले त्यो एकल जातीय वर्चस्वको कारणले गर्दा मधेसको हरेक वाडादेखि लिएर नगरपालिकादेखि लिएर प्रदेशसम्म भ्रष्टाचारको सीमा नाघिसकेको छ। भ्रष्टाचार पनि कस्तो किसिमले हुँदो रहेछ भने सम्पूर्ण बजेट एउटै दुईटा शीर्षकमा राख्ने मन्त्रीले मन्त्रालयमा मान्छे जाँदाखेरि होइन यो रेड बुकमा बजेटै छैन, यो शीर्षकमा बजेटै छैन। त्यसपछि चाहिँ कसैले कमिसन चाहिँ दिने खालको, लिने खालको, मिल्ने खालको भयो भने बजेट रकमान्तर गर्ने, पहिला नै 20 देखि धेरै नजदिकको मान्छे छ भने कम्तीमा 20-25%, भने ठिकठिकैको मान्छे छ भने 30% सम्म पहिला नै पेसी लिने। भने मतलब 1 करोडको यदि कसैलाई काम दिन्छ भने पहिला नै 30 लाख रुपैयाँ लिएर त्यसपछि 1-2 महिनापछि त्यो बजेट चाहिँ त्यो शीर्षकमा रकमान्तर गर्छन्। रकमान्तर गरिसकेपछि त्यसपछि अब 70 लाख रुपैयाँको 1 करोडमा 70 लाख रुपैयाँको उनले काम गर्ने, त्यसमा पनि अब गाउँघरका चाहिँ जहाँ लोकल लेभलका मान्छेहरूले मिलाउँदाखेरि त्यहाँ 10-5% गइ नै हाल्छ। जम्मा जम्मा 20-30% आफूले पनि राख्ने, जम्मा जम्मी 20 देखि 30% सम्म काम हुन्छ। त्यो 100%मा 1 करोडको काम चाहिँ 20-30 लाख रुपियाँमा मात्रै गर्दाखेरि त्यो काम गुणस्तरीय हुन सक्दैन। त्यसैको उपज हो उद्घाटन हुनुभन्दा पहिला पुल भत्किनु, त्यसैको उपज हो सडक उद्घाटन हुनुभन्दा पहिला मतलब कालो पत्रे चाहिँ उक्लिनु, त्यसैको उपज हो कतिपय बाटोहरू उद्घाटन हुनुभन्दा पहिला नै चाहिँ सानो तिनो बाढी आउँदाखेरि भत्किनु। यसले गर्दाखेरि अहिले चाहिँ सङ्घीयता नै घाँडो भए जस्तो चाहिँ सम्पूर्ण मधेसका आम नागरिकहरूलाई भइसकेको छ।
हिजो चाहिँ सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भनेर हामीले त्यत्रो आन्दोलन गरे। अहिले चाहिँ के भने गाउँ गाउँमा भ्रष्टाचार चाहिँ पसेर छोटा राजाहरू चाहिँ यस्तो तानाशाही प्रवृत्तिले काम गर्छन्। तपाईँले त्यहाँ चाहिँ एउटा जन्मदर्ता चाहिँ मृत्युदर्ता विवाह दर्ता बनाउन जाँदा पनि चाहिँ घुस दिनुपर्ने अवस्था यो अरू अरू प्रदेशहरूमा छ कि छैन त्यति मलाई चाहिँ थाहा छैन, तर मधेसको भूभागमा खास गरिकन 2 नम्बर प्रदेशमा चाहिँ अति नै व्याप्त भइसकेको छ। त्यसैको उपज हो अस्ति चाहिँ जनमत पार्टीले एकजना इन्जिनियरलाई अब उसले चाहिँ बारम्बार चाहिँ चेतावनी दिँदा पनि चाहिँ मेरो बाटो बनाइदिनु पर्यो चाहिँ त्यो ज्ञापन पत्र दिएको थियो, त्यसपछि घेराबन्दी गरेको थियो, नटेर्दाखेरि त्यो कुशवाहा इन्जिनियर साहबलाई लगेर त्यहाँ त्यो बाटो देखाउनको लागि लिएर जाँदाखेरि त्यसपछि चाहिँ यत्रो ठुलो हड्कम्प मचियो। र अहिले चाहिँ मधेसको गाउँ गाउँबाट दुईटा किता क्लियर चाहिँ भइरहेछ। एउटा चाहिँ अख्तियारले छापा मार्दाखेरि अख्तियारको विरोधमा भ्रष्टाचार अब संस्थागत भइसकेपछि उनीहरूको सञ्जाल ठुलो भइसकेपछि अख्तियारले हामीलाई नसोधिकन किन छापा मारियो, अख्तियारले पनि सोधेर छापा मार्छ भन्ने किसिमले दुनियाँमा कतै छैन। मैले भन्न खोजेको के हो भने मधेसमा प्रत्यक्ष दुईटा किताब छ, एउटा भ्रष्टाचार गर्न पाउनुपर्छ र अर्को चाहिँ आम म्याक्सिमम बहुसङ्ख्यक जनताले भ्रष्टाचारको विरुद्धमा चाहिँ छन्। यो भ्रष्टाचार गर्न पाउनुपर्छ भने सत्तामा भएका मन्त्रीका वरिपरि भएका मेयरका वरिपरि भएका केही राज्यको दोहन गरिरहेका मान्छेहरूले यो कितामा छन् भने बहुसङ्ख्यक जनता सुशासनको पक्षमा छन्, इमान्दारिताको पक्षमा छन्। यसले गर्दा अहिले चाहिँ मधेसमा चाहिँ ठुलै ठुलै कन्फ्लिक्ट हुने अवस्था छन्। अब हामीले यो कुराहरूको चाहिँ खोजबिन गर्दै जाँदाखेरि यहाँ के देखिन्छ भने एउटा राज्य धर्म, जसले राज्य सत्ता सञ्चालन गर्छ उसले राज्य धर्म निर्वाह गर्नुपर्छ। राज्य धर्म निर्वाह गर्नको लागि उसँग केही विशेष किसिमको खुबी हुन्छ। जसले पायो त्यसले चाहिँ शासन सत्तामा गएर राज्य सञ्चालन गर्न निकै कठिन हुँदो रहेछ कुरा हामीले बुझे। त्यो भनेको के हो भने मधेसमा चाहिँ हिजो चाहिँ खेती किसानी गरिरहेका मान्छेहरू अहिले चाहिँ शासन सत्तामा आउँदाखेरि कस्तो लाग्छ, मेरो प्राइभेट लिमिटेड जस्तै चाहिँ सबै थोक नगरपालिका प्रदेश हो भन्ने किसिमले चाहिँ त्यहाँ हत्या, बलात्कार, भ्रष्टाचारका घटनाहरू यति व्याप्त भइसकेका छन् जसको कुनै सीमा छैन। यी कुराहरूको पक्षमा बोल्ने मान्छेहरूलाई विभिन्न किसिमका टोर्चर, विभिन्न किसिमका नाना थरीका गाली गलोजहरू गरिरहेछ। राज्य पनि चाहिँ केन्द्रीय राज्य पनि यो कुराहरूलाई यदि ध्यान दिएन भने मधेस चाहिँ ठुलो द्वन्द्वमा फस्ने अवस्था मैले देखिरहेको छु। त्यसैले हामी एज अ मानव अधिकार कर्मी, नागरिक समाजको अगुवाको हिसाबले के भन्न चाहन्छु, समाजमा शान्ति, एकता, मेलमिलाप तब सम्भव हुन्छ जब चाहिँ सुशासन कायम रहन्छ, भ्रष्टाचार हुँदैन, जातिवाद हुँदैन, सबैको साझा अपनत्व हुने किसिमको राज्य सञ्चालन या कि व्यवस्था हुन्छ। होइन भने मै खाउँ मै लगाउँ भनेर हुँदाखेरि हिजैको राणा राजाहरूले पनि त्यही गरेका थिए जुन अहिले त्यहाँका विशेष कुनै एउटा जातिले गरिरहेछ। यसबाट अहिले पनि हामी चाहन्छौँ मधेस भनेको सबैको मधेस होस्, साझा मधेस होस्, सुशासन सहितको मधेस हो, करप्सनलेस मधेस होस्, समावेशिताको मधेस होस्, सबै जात जातिको मधेस होस्। तर त्यहाँ चाहिँ त्यो नभएर एकल जातीय मधेस बनाउन खोज्दाखेरि, लालु राज स्थापना गर्न खोज्दाखेरि त्यसबाट अहिले चाहिँ हत्या, बलात्कार र भ्रष्टाचारको चाहिँ इन्डिकेटरहरू हेर्दाखेरि जङ्गल राज भइसक्यो। यो जङ्गल राज्यको विरुद्धमा, दुशासनको विरुद्धमा, कंसको विरुद्धमा चाहिँ, कौरवको विरुद्धमा चाहिँ अब आम मधेसी जनता सडकमा आउँदा आइसकेका छन् र आउने क्रम पनि जारी छ। यो क्रम बढ्दै गयो भने, बेलैमा सचेत भएन भने त्यहाँ चाहिँ ठुलै विद्रोह, ठुलै चाहिँ तपाईको जनआन्दोलन हुन सक्ने मैले सम्भावना देखिरहेको छु। हो, यो दुई तीनवटा पात्रहरू बडा चाहिँ गजबको छन्। एउटा चाहिँ लोकल लेभलमा प्रशासकीय अधिकृत, लेखा अधिकृत र इन्जिनियर, मेयर, यी तीन चार जना को वरिपरि चाहिँ मधेसमा चाहिँ भ्रष्टाचार चाहिँ घुमिरहेछ। यो भ्रष्टाचारलाई यदि तराई, पहाड, हिमालदेखि लिएर नागरिक समाज, मानवाधिकारवादी, बुद्धिजीवी, विभिन्न अधिकारकर्मीहरूले साथ र सहयोग दिएन भने यसले गर्दा के हुन्छ भने जनताको विश्वास राज्यमाथि घट्दै जान्छ। जनताको विश्वास घट्यो भने राज्य तपाईको एकता, शान्ति, विकास, समृद्धि जस्ता कुराहरू राज्यले उपलब्धि हासिल गर्न सक्दैन। अहिले मधेसमा एकल जातीय जुन हैकमवाद छ त्यसको विरुद्धमा बहुजातीय मानिसहरू चाहिँ सडकमा छन्। यो सडकमा यस कारणले चाहिँ मान्छेहरू सडकमा आएका छन् कि मधेसमा सबै जात जातिको अपनत्व होस्, साझा शासन व्यवस्था होस्, सुशासन कायम होस्, शान्ति कायम होस्, अमन चैन होस्, विकास होस्, समृद्धि होस् र हरेक प्रत्येक मिनटमा तपाईको 35 जना मान्छे मधेसको चाहिँ 22वटा जिल्लामा बेरोजगार भइरहेछ। रोजगारीका कुनै योजनाहरू छैन। मान्छेहरू विदेश जान्छन्, विदेश जान्छ, उसको श्रीमती बहिनीहरू घरमा हुन्छ। नेता र नेताका वरिपरि भएका मान्छेहरू यति चाहिँ उनका चाहिँ उनीहरूलाई पनि चाहिँ सामाजिक संरचना नै ध्वस्त गर्ने किसिमले कतिपय मान्छेहरू विदेशबाट फर्केर आउँदाखेरि तिनका घरबार सबै चाहिँ विहीन भइसकेका हुन्छन्, न श्रीमती हुन्छ न घर हुन्छ। त्यो भनेको त्यो सबै चाहिँ पावरको आडमा, नेताको र नेताका चाहिँ कार्यकर्ताको आडमा ती विदेश गएका युवाहरूको घरबार विहीन भएका छन्। हजारौँ उदाहरणहरू छन्। यी कुराहरूलाई राज्यले, चाहे केन्द्र हुन् या कि जनता हुन् या मानवाधिकार हुन्, बुद्धिजीवी सर्कल हुन्, यो कुराहरूलाई समयमै चाहिँ सबैले यसमा ध्यान दिएन भने भोलि आउने दिनमा मधेसमा ठुलो विद्रोहको सम्भावना म देखिरहेको छु। जुन युवाहरू विदेश गएर चाहिँ रेमिटेन्स पठाउँछ, त्यो युवाहरू भोलि गएर घर फर्किँदाखेरि उसको श्रीमती हुँदैन, त्यो सम्पत्ति हुँदैन भने ती मान्छेहरू त्यत्तिकै बस्दैन। तिनीहरू त ठुलो किसिमको विद्रोही भएर राज्य भोलि त निस्किन्छ नि। यो काम चाहिँ जुन नेता र कार्यकर्ताहरूको संरक्षणमा भइरहेछ, यसलाई चाहिँ तुरन्तै नेताहरूले रोक्नु पर्यो र मधेसका जुन रियल माग मुद्दा छन्, राज्यले हिजो चाहिँ मतलब जे जे गरियो त्यही त्योभन्दा खराब भएर चाहिँ अहिले चाहिँ मधेसको राजनीति गर्ने मान्छेहरू चाहिँ निस्किन्छ भने मधेसी जनता बिचका मान्छेहरूलाई किन राख्छन्? बिचमा चाहिँ मधेसका जनताहरूको भोट लिने अनि काङ्ग्रेस, कम्युनिस्ट, माओवादीको पाउमा चढाउने, बिचमा चाहिँ बिचौलिया, एजेन्ट, दलाल प्रवृत्तिका नेताहरूले मान्छेले किन रुचाउँछ? रुचाउँदै रुचाउँदैन। त्यसैले यो कुराहरू अब चाहिँ हामीले मधेसका जनताले सिधै राज्यसँग, नेपाल सरकारसँग, काङ्ग्रेस, कम्युनिस्ट, माओवादीसँग अब चाहिँ कुरा गर्ने बेला भइसकेछ। उनीहरूसँगको सम्बन्ध स्थापित गर्ने बेला भइसकेछ। यो बिचमा जुन सम्बन्ध विस्थापित भएको थियो, सम्बन्ध जो टुटेको थियो, अब यही प्रवृत्तिको कारणले गर्दा आम मधेसी जनता मधेसका नेता भनाउँदाहरूबाट पनि आफ्नो चाहिँ आशा विश्वास चाहिँ गुमाइसकेका छन्। यो आशा र विश्वास गुमाइसकेपछि राजनीतिक दल, शासन व्यवस्था भनेको जनताको आस्था विश्वासमाथि टिक्ने हो। जब जनताको आस्था र विश्वास टुटिसकेपछि त्यो राजनीतिक दलको पतन, त्यो चाहिँ शासन व्यवस्थाको पतन निश्चित छन्। मधेसमा पनि मलाई लाग्छ अब आउने दिनमा आम मधेसी नागरिक मतलब राज्यमा सुशासन कायम होस्, रोजगारी क्रिएट होस्, समानुपातिक समावेशिताको चाहिँ लागू होस् भन्ने यदि चाहन्छ भने एउटै जाति र एउटै पार्टी बनाउने जुन प्रवृत्ति मधेसमा हाबी भइरहेछन्, यसको विरुद्धमा हामी नागरिक समाज, मानवाधिकारवादी, बुद्धिजीवीहरू जनताको साथमा छौँ। जनताले अगाडि बढे हामी हौसमा हौसले मिलाएर अगाडि बढ्न तयार छौँ।
यसको लागि मधेसका आम नागरिकहरू पनि गाउँ गाउँबाट, टोल टोलबाट तयार हुनुपर्छ। भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द गर्नुपर्छ। यदि भ्रष्टाचार कम भयो भने मधेसको समृद्धि र विकासमा कुनै टाइम लाग्दैन, समय लाग्दैन। अहिले चाहिँ तपाईँको 70% चाहिँ बिचमै बिचौलियाहरूले खाइदिन्छ, 30% मात्रै काम भइरहेछ। बजेट हामीसँग नभएका होइन, बजेट जान्छन्, तर त्यो बजेटको सही सदुपयोग नभएर, सही चाहिँ नेतृत्व नभएर आज मधेसमा चाहिँ जातिवाद नभएको भए हामीले चाहिँ मधेस आन्दोलन पछिको मधेसको एउटा जुन सपना देखाएको थियो, कल्पना गरेका थियौँ, जुन समृद्धिको जुन हामीले सोच लिएर अगाडि बढाएका थियौँ, त्यस सोचमा 15 वर्षको हाम्रो समय यत्तिकै खेर जाँदैन थियो। र यो चाहिँ खेर जानुको पछाडि प्रमुख कारण चाहिँ केही नेताहरू, सीमित नेताहरू हुन्। यी नेताहरूले सचिनुपर्छ। अहिले पनि आग्रह गर्छु, सचिएन भने जनताले सच्याइदिने बेला आइसकेको छ। जनता सच्याएपछि पहिलाको धेरै शासकहरू चाहिँ त्यो भूभाग छोडेर भर्खर अफगानिस्तानमा चाहिँ जसरी चाहिँ अफगानिस्तानका राष्ट्रपतिले अफगानिस्तान छोडेर भाग्नु परेको थियो, त्यसरी नै मधेसका चाहिँ कतिपय नेताहरूले मधेस छोडेर भाग्नुपर्ने दिन आउन सक्छ। मैले आफ्नो कुराहरू चाहिँ यति राखेँ।